नाइटो काट्ने र नुहाउने म हुँ।
हो र? ए
यहाँ तलतिर देवरका घर
आमा चाहिँ ऋण तिर्न नसकेर रुनु भएछ कि बिचरा।
यहाँ यिनीहरू कटेर थियो, ढिकी पनि थियो मुनितिर, माथिबाट कटेर थियो र त्यही टाढामाथि बस्थे।
हजुर।
एकल राँगा ल्याउनु भएको थियो, दुईवटा ठुल्ठुलो बाख्रा थिए, अनि त्यति नै हो।
हो, ऋण तिर्नको निम्ति बरु मेरो किडनी बेचिदियो न भन्नुभएछ। त्यो क्षण चाहिँ अहिले पनि मलाई पीडा हुन्छ।
पीडा हुन्छ है।
बाबुआमा कस्तो हालत थियो, बाबुको हातमा कस्तो भएको थियो, अहिले सोर्नेको भएको छैन।
उपचारको निम्ति पैसाको मात्रै होइन कि हामीलाई खान पनि समस्या थियो।
ए
हामीलाई भनौँ न चामल किन्नकै निम्ति समस्या थियो। बुवा आमाले अब हामीसँग त्यहाँ तल पुगेपछि 2 बिघा जति ऐलानी जग्गा थियो कि डिलमा, अनि त्यसले हामीलाई लगभग खान पुग्थ्यो।
ए हजुर।
त्यति बेला म अलि अगाडि हुर्किएको भए सायद मेरो आमाले त्यस्तो भन्ने दिन आउँदैन थियो होला भन्ने लाग्छ। त्यो चाहिँ पीडादायकै छ होइन। अरू बाँकी त अब स्ट्रगल गरियो आइयो, अब जिन्दगी त स्ट्रगलै हो नि, अझै बाँकी छ।
ए अवश्य। गोठालो पनि जानु के के बाख्रा बाख्रा।
गइयो नि हामी त पछि गाई भन्दा पनि हामीले भैँसी पाल्थ्यौँ।
सङ्फर आयो, भगवान्ले दाहिना हात गरिदिए होइन, माथिबाट भगवान् प्रकट भएको हो नि त यो।
हजुरको चाहिँ के नाम पर्यो?
मेरो देवका
देवका बराल।
बराल, जन्म मेरो पान्थर रानी गाउँ, खतेौडाकी छोरी,
अहिले कति वर्ष हुनुभयो? ए खतिवडा त मेरो पनि मावली हो नि।
खतेौडाकी छोरी हो।
हजुर।
जन्म मेरो पान्थर रानी गाउँ, 94 सालमा।
कति सालमा जन्मिनु भयो? 94 साल है।
हजुर,
कति वर्ष हुनुभयो त अहिले?
अहिले 86 लाग्यो होला,
86 लाग्नुभयो। अनि डाक्टर सुनिल शर्मा जन्मिएको तपाईँलाई याद छ?
87। तेरी नुहाएको मैले यसो त्यो नाइटो काट्ने र नुहाउने म हुँ।
हो र? ए
यहाँ तलतिर देवरका घरमा
तपाईँ त हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न? जाऊँ न त उहाँ जन्मेकै ठाउँ हेरौँ।
लुन र हेर किन सक्दिनँ, सक्छु नि।
ए हो र, यस्तो तगडा मान्छे हो, ल जाउँ।
ल, निरोगी हुनुहुँदो रहेछ आमा।
मलाई ठ्याक्कै चिन्नुभयो कि त्यो मिस होइन, हजुरलाई चिन्यो परबाट।
चिन्नुभयो है? तपाईँले चाहिँ बरु चिन्नु भएन होला। यो चाहिँ कसको घर रहेछ आमा यो?
यो हाम्रै हो, जेठा छोराको।
ए
तर अनि हामी अलिक बढी नजिकै। अब यहाँ घर कहाँ थियो, त्यो ढिकी कुट्ने त्यो गुवाली कहाँ थियो ठ्याक्कै त मैले देखाइदिनु क्या, म जन्मेको गुवाली।
छैन आमा, यहाँ उहाँहरूको चाहिँ सम्पत्ति थिएन, जग्गा जमिन थिएन
थिए दुबीमा बाँस काटे, दुःख कति गरे गरे भनेर अहिले के साध्य छ र, भगवान्ले साध्य, भगवान्ले साध्य।
है? पहिला केही थिएन सम्पत्ति नै। ओहो,
एकल राँगा र दोडा बाख्रा लिएर आएका,
एक हल राँगो र दोडा बाख्रा मात्रै थियो यहाँ।
लिएर आएका यहाँ बसेँ। अनि पछि जग्गा दिन्छन् भने यहाँ दिएनन्, त्यहाँबाट हिँड्या।
ओहो।
सानीमाको घरमा बसेको हो।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका सांसद एवं सफल व्यवसायी डाक्टर सुनिल शर्मा यति बेला बिलियनियर्स हुनुहुन्छ, खरबपति हुनुहुन्छ। तर उहाँ जन्मिँदा उहाँको पिता पुर्खाको नाममा एक टुक्रा जग्गा पनि थिएन। अहिले एक टुक्रा जग्गा नहुने मानिसलाई सुकुम्बासी भनिन्छ। त्यस्तै सुकुम्बासी परिवारमा जन्म भएको थियो डाक्टर सुनिल शर्माको। आज हामी उहाँ जुन गाईगोठमा जन्मिनु भएको थियो त्यो गाईगोठ छ छैन थाहा छैन, त्यही ठाउँमा जाँदैछौँ र उहाँ जन्मने बित्तिकै साल नाल सहित पहिलो पटक उहाँलाई नुहाइधुवाइ गरेर पुछपाछ गरेर माया गर्ने बुढी हजुरआमासँग डाक्टर सुनिल शर्माको त्यति बेलाको वास्तविकता तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। मानिसको सङ्घर्ष कहाँबाट सुरु हुन्छ र कहाँ गएर अन्त्य हुन्छ कसैलाई थाहा छैन। सुनिल शर्माको जीवनी आज हामी प्रस्तुत गर्दैछौँ।
रियल चाहिँ के छ भने मेरो कि आमालाई कि बुवालाई
यहीँ कटेर थियो कि,
हजुर
कि हजुरआमालाई ठ्याक्कै थाहा हुन्छ। ल
यता सुन्नु नि, यहाँ
हजुर,
उहाँहरू यहीँ हुनुहुन्थ्यो नि त।
यस्तै यस्तै कटेरो थियो, यहीँनिर कटेरो थियो, यता घर हो उनीहरूको, यो कटेरो यहीँनिर कटेरो थियो, ढिकी पनि थियो मुनितिर, माथिबाट कटेरो थियो र त्यही टाढामाथि बस्थे।
यहीँ आमा? हजुर।
अनि त्यहीँ जन्मेको हो यो, त्यहीँ जन्मेको हो।
ए ए
त्यहाँबाट अनि पछि अलिक ठुलो भएपछि तल
यहीँ अलि पर थियो होइन?
उसको जन्म चाहिँ यो। अनि अलिक पर तल गयो, तल्ला कित्तामा,
हजुर।
तल्ला कित्तामा गएपछि चाहिँ अनि अलि झगडा पऱ्यो, त्यहाँबाट अनि लागेका बाटा थिएनन् केही पनि बिचरा, झगडा पऱ्यो, त्यहाँदेखि लाग्यो।
ए ए ल आमा यतापट्टि फर्किनु, यतापट्टि फर्किनु होइन?
हजुर,
अब सुरुमा हाम्रो बुवा आमाहरू आउँदाखेरि के थियो स्थिति यहाँ त्यो ठ्याक्कै अब हामीलाई तपाईँले पनि भनिदिनु पऱ्यो क्या।
कति?
कस्तो बुवा आमाको आइपुग्दा बुवा आमाको एकल राँगा ल्याउनु भएको थियो, दुईवटा ठुल्ठुलो बाख्रा थिए, अनि त्यति नै हो।
बुवा आमाहरू यहाँ आइपुग्दा हो
माइली, त्यो दिदी माइली, त्यो माइली सानीमा होला, सानीमा थिए, त्यति हो, अरू थिएन।
अरू केही थिएन उहाँहरूसँग?
अनि बसेँ, बस्दै खेती गरेँ, गर्दै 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 देवर, साइला देवरको,
खेती कसको जग्गामा गरे त अनि? ए साइला देवरको चाहिँ थियो?
साइला देवरको हो नि त यो सबै,
अनि हजुरआमाको साइला देवर
ए ए ए
मेरो साइला देवर।
यहाँ हाम्रो हजुरबा,
हजुरको साइला देवरको हो यो सबै?
ऊ पर कटेर छ नि त्यहाँसम्म सबै हो।
आँखाले देखिने जति सबै भनौँ न।
सबै हो, 7 बिघा
अनि यही ठाउँमा गोठ बनाएर बस्नुभयो। अनि
होइन उहाँहरूको गोठमा बस्या,
गोठ, हाम्रै गोठ हो।
ए ए हजुरहरूकै गोठामा बस्नुभयो? अझ देवरको गोठा बस्नुभयो, देवरकै खेतमा खेती गर्नुभयो उहाँहरूले?
देवरको गोठ हो। उनीहरूकै घरमा खेती गर्नुभयो। त्यहाँबाट अनि पछि जन्मियो नानी। जन्मिएपछि अनि 2 वर्ष कि 1.5 वर्ष भएपछि अनि तल्लो कित्ता भन्ने तल छ देवीथान, त्यहाँनिर गएर अनि उनी जन्मिए। अलि त्यहाँदेखि 1-2 वर्ष खाएपछि फेरि त्यहाँ झगडा भयो, त्यहाँबाट अनि हिँडेका।
अनि यहाँ अहिलेका डाक्टर सुनिल शर्मा त्यति बेलाका बालक फुच्चे जुन तपाईँले जन्मिएको देख्नुभयो, तपाईँले पुछ्नुभयो
नुहाएको हौ।
जन्मेको नुहाएकै भएको
होइन, नुहाइदिनु भयो तपाईँले।
हो।
हजुर,
त्यति बेला उहाँहरूलाई खानालाई के दौदौ पर्ने अवस्था थियो?
कठैमा थिएन नि त, अनि त्यही अध्या ठेक्का गर्थे, खान्थे, आफ्नो थिएन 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 थिएन।
आफ्नो थिएन।
त्यहाँदेखि दुबी उता तल बसेँ, तलबाट पनि हिँडेपछि अनि उता कता कता गएँ। त्यहाँदेखि दुबीमा 2 वर्ष बाँस खरिद गरेर ढुक्कै म पनि दुबीमा गएको थिएँ। अनि ढुक्कै बसेको नानीहरूसित बाँस खरिद गरेर लान्थेँ, कहाँदेखि
ए
लगेर बाँस लगेर बेचेको थिएँ मैले।
जाँतेदेखि
ए बाँस बेच्ने काम पनि गर्नुभयो?
त्यो 5 रुपियाँ घना पाइन्थ्यो, तर 20 रुपियाँ घना बिक्री हुन्थ्यो।
ए एक घानाको 15 रुपियाँ नाफा हुन्थ्यो।
पठिया लागेर
नेट 15 त हुँदैन थियो, नेट 10 जति, किन खर्च काटिन्छ नि त ढुवानीहरू चाहिँ।
ढुवानी चार्ज हजुर, उता भाडासाडा तिर्नुपर्ने हुन्थ्यो होला है। अनि त्यति बेला सुनिल शर्माको परिवार बुवा आमा यहाँ बस्दै गर्दा खान पनि छैन, केही छैन, अर्काको जग्गामा आएर बसेको गाउँलेहरूले त हेप्थे होला, अर्कै दृष्टिकोणले हेर्थे होला।
हेपेन नि हेपेन, हाम्री देवरानीको थपक्कै ज्वाइँ, दिदीको ज्वाइँ, साइली देवरानीको चाहिँ, अनि दिदीको ज्वाइँ हुनाले उनीहरूले ज्वाइँ भनेर राखे।
ए अँ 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 त्यसो भए त घर ज्वाइँ पनि भन्थ्यो होला नि त।
जे भने पनि दिदीको ज्वाइँ, दिदीको ज्वाइँ।
अँ अँ ए
मेरी साइली देउरानीको चाहिँ दिदीको ज्वाइँ।
हजुर
अनि म चाहिँ जेठी, यहाँदेखि उँभो मेरो, त्यही उनीहरूको, म चाहिँ जेठी, ऊ चाहिँ साइली।
अँ हजुर अँ अँ
कान्छो तल थिए गङ्गा, अहिले दमक गए।
हजुर।
हामी 3 भाइ दाजुभाइ।
आमा अब एउटा कुरा पत्याइन्छ पत्याइँदैन थाहा छैन होइन, तपाईँले भनिहाल्नुभयो सुनिल शर्मा यहाँ जन्मेका हुन्, यस्तो अवस्था थियो भनेर। अहिले त सुनिल शर्मा नेपालको धनी मध्येको एक
हत्तेरी म देख्छु नि, फोनमा देख्छु।
देख्नुहुन्छ, कसरी प्रगति भएछ के यो मान्छेको, ल भनिदिनुहोस्।
भगवान्ले साथ दिएछन्, भगवान् र दाहिना रहेछन्।
हो?
म बहुत खुसी छु।
होइन हजुरआमाको हातले नुहाएको हुँदाखेरि त्यो हातमा आशिष रहेछ, हो नि त, त्यो यता सरो।
अँ
होइन, म दिनै देख्छु। लु आज सुनिल सर हेर यहाँ भन्छु, चिन्नु पर्दैन को भन्छन् हाम्रा केटाहरू कि म चिन्दिनँ, चिन्छु त भन्छु म।
अँ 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 ए तपाईँ चिन्नुहुन्छ? मोबाइलमा हेर्नुहुन्छ कि टिभीमा?
मोबाइलमा, मेरो मोबाइल छ नि त आफ्नै,
मोबाइलमा हेर्नुहुन्छ। अँ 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 अँ। ल अब सुनिल शर्मा अहिले परिचित भइसकेर संसदमा जानुभयो, चुनाव जित्नुभयो, माननीय बन्नु भएको छ, तपाईँको आशीर्वाद सुझाव के छ उहाँलाई?
मोबाइलमा हेर्छु। हजुर, राम्रो होस्, राम्रो प्रगति भएर जाओस्, खुसी सुन्न पाइयोस्, त्यति हो मेरो आशीर्वाद। के दिनु छ कुरा?
देशको लागि राम्रो गर्नु पर्ला नि।
देशको लागि राम्रो गर्नु, झुट्टो काम कहिल्यै नगर्नु, साँचो गर्नु, राँडीलाई नरहनु, गरिब दुखीलाई नरहनु, त्यति हो मेरो आशीर्वाद।
गरिब दुखीलाई रुवाउने त उहाँले कल्पनै गर्न सक्नुहुन्न, रोएका मान्छेलाई आँसु पुस्दै अस्पताल लैजाँदै उपचार गर्दै गइरहनु भएको छ।
होइन, राम्रो गरेको छ, खुसी खुसी लागेको छ, खुसी खुसी खुसी।
खुसी हुनुहुन्छ तपाईँहरू? पहिला त्यस्तो थियो, अहिले यस्तो भयो भनेपछि सङ्घर्ष गरिरह्यो भने एक न एक दिन सफल भइँदो रहेछ भन्ने कुराको उदाहरण बन्नुभयो है सुनिल सर।
कहाँबाट हुँदो रहेछ। सफल आयो, भगवान्ले दाहिना हात गरिदिए होइन, माथिबाट भगवान् प्रकट भएको हो नि त यो।
हजुर।
अब हिजो बाँस बोकिन्थ्यो, अहिले दुःख गरिन्थ्यो, बाबुआमा कस्तो हालत थियो, बाउको हातमा कस्तो भएको थियो, अहिले सोर्नेको भएको छैन।
हजुर।
कति सँगै बस्यौँ हामी, कति सङ्कट गरे, थाहा छ नि, सबै मलाई थाहा छ, सबै थाहा छ।
हजुर, सबै थाहा छ है। आज त्यही आफूले काखमा जन्मिने बित्तिकैको त्यो सालनाल सहितको फुच्चे तपाईँले धुनुभयो, नुहाउनु भयो होइन, आज भेटेर यस्तो हुँदाखेरि कस्तो महसुस हुन्छ आमा भेट्दा
हजुर, साह्रै खुसी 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 लाग्यो, साह्रै खुसी लाग्यो, खुसी लाग्यो।
है?
दुबीमा पनि बस्यौँ नि नानी, निकै दिन, निकै दिन बस्यौँ।
म त्यहाँ 9 महिना बसेँ, अलि बढी बस्नुभयो, 9 महिना जति बसेँ।
दुबईमा, दुबई भन्ने यहीँ तल।
दुबी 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 भने त्यो हात्तीमुढामा हाम्रो आफन्तहरू हुनुहुन्छ।
यहाँ मैले चाहिँ जग्गा बन्दकी लाएर दुबीमा पठियामा खेती गर्न गएको थिएँ।
हजुर।
मैले 3 बिघा खेती गरेँ त्यहाँ।
ए अँ
छोरा बुहारी यहाँ बसे, अनि म चाहिँ त्यहाँ गएर खेती गरेँ। अनि त्यति बेर नानी पनि उहीँ गएर त्यही हाम्रै कटेरामा भात खाएर त्यही
अँ
हो,
बाँस व्यापार गरेको।
ए अनि बाँस व्यापार चाहिँ कति समय गर्नुभयो तपाईँले?
बाँस काठ पनि गरियो, इँटा हाम्रो
ए बाँसको काठको
5
काठहरू थियो, काठ
व्यापार गर्नुभयो।
रुपियाँ किन्यो, 15 रुपियाँ बेच्यो।
कति कति समय गर्नुभयो, कति वर्ष जति?
त्यही मैले त 1 वर्ष जति गरेँ, बुवाहरूले अरू गरेर 2 वर्ष जति टोटल गरियो होला त्यहाँ।
त्यस्तै गऱ्यो हामीले पनि छोड्यो।
म चाहिँ
दर्शकवृन्द, एउटा सङ्घर्षको कथा हो। कुनै पनि मानिस जन्मिन्छ, चाहे त्यो सानो कोखमा जन्मियोस्, कोखबाट जन्मियोस् अथवा ठुलो सम्भ्रान्त परिवारको कोखमा जन्मियोस्, उसले बामे सर्न थालिसके पछाडि उसको जिन्दगीको सङ्घर्षको सुरुवात हुन्छ। त्यसपछि उसले गर्ने सकारात्मक सङ्घर्षबाट परिणाम पनि सकारात्मक नै आउने गर्दछ। यसको एउटा उदाहरण डाक्टर सुनिल शर्मा हुनुहुँदो रहेछ। हामीले पनि सुन्दै गर्दा यो स्टोरी एउटा सफल स्टोरी आम दर्शकहरूको माझमा प्रस्तुत गर्नै पर्छ, किनकि मानिसलाई यति बेला काम गर्न मन लाग्दैन, छैन भनेर मागेरै खान पाए हुन्थ्यो भन्ने पनि एउटा जमात छ। ती वर्गलाई पनि सङ्घर्ष गर्यो भने हामी पनि सफल बन्न सकिन्छ भन्ने कुराको उदाहरण देखाउनुपर्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। उहाँले होइन पर्दैन, यो चिज नदेखाउँ, नभनौँ, म त दुःखै गर्ने मान्छे हो, दुःखै गरेर आएको हो, अहिले मानिसले मलाई बुझ्दैनन्, चिन्दैनन् र एक किसिमका नबुझ्ने मानिसहरूले माफिया भन्छन्, तर मेरो सङ्घर्ष, मेरो दुःख, मेरो भोगाई, मेरो पीडा मैसँग छ, म त्यो देखाउन चाहन्न भनेर भन्नुहुन्थ्यो। तर हामीले रिक्वेस्ट गरिसकेपछि आदरणीय माननीय सुनिल सरले हुन्छ ल तपाईँहरू भन्नुहुन्छ भने एक दिन जाउँला भन्नुभयो र आज समय मिल्यो। हामी उहाँ जन्मिएको स्थानमा आइपुगेका छौँ र उहाँको सङ्घर्ष निकै लामो छ। तपाईँलाई यो सङ्घर्षको कथा सुन्न कहीँ कतै झन्झट लाग्ने छैन, ए कति लामो भन्ने लाग्ने छैन। हामी त्यसरी मेहनत गरेर हेर्न योग्य भिडियो प्रस्तुत गर्नेछौँ। हामी यहीँ बसेर कुरा गरौँ कि हुन्छ?
त्यहाँ हजुरआमाको गए हुन्छ,
अब यहाँ सँगै गाई देखियो, गाई पालेको अनि गाई दुध दोहेको त्यो अनुभव छ कि छैन तपाईँमा?
गाई र यो यही घरकै हो,
किन नहुनु, अनि गोठालेको
छ?
यो पहिलेकै गाई हो।
अनुभव छ नि, गोठालो छ नि गइयो नि।
ए गोठालो पनि जानु के के बाख्रा बाख्रा?
हामी त पछि गाई भन्दा पनि हामीले भैँसी पाल्थ्यौँ, एउटा भैँसी थियो, बुढो
हजुर
यहाँ चाहिँ
मेरो जिबा
ल
गरेन नि, उहाँ
हुनुहुन्थ्यो
आमा
गइकन गरे,
तल, यहाँ त म सानै थिएँ नि त।
यतापट्टि आउनु आमा। हजुर
यहाँ गर्दैन
अनि तल हामी इटरा जब सर्यौँ, इटरामा सरिसके पछाडि त्यहाँ चाहिँ मेरो जिबा के बुढो हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो, मैले थाहा पाउँदा पछि 94 वर्षको उमेरमा उहाँ चाहिँ खस्नुभयो।
हजुर हजुर
अनि जिबालाई अब दुध चाहिन्छ भनेपछि बुवाले एउटा भैँसी ऋण गरेर किन्नु भएको थियो।
हजुर
अनि त्यो गोरु भैँसीहरू अब चराउन लगिन्थ्यो नि त,
कस्तो लाउरी भैँसी, अर्ना भैँसी अथवा मुर्रे भैँसी, कस्तो
होइन,
सामान्य सामान्य
भैँसी?
सामान्य सामान्य।
सामान्य।
सामान्य यता पाइने।
ए ए
अब यहाँ चाहिँ यस्तो हो कि यहाँ अझ तपाईँले के बुझ्नु पऱ्यो भने यहाँ हामी चाहिँ हाम्रो बुवाहरू आफन्तकोमा आएर बस्नुभएको हो कि।
हजुर
अब त्यति बेला अब हजुरआमाले उहाँ नै हो, म त अब जन्मिया मान्छेले कसरी थाहा पाउँछ र होइन।
थाहा पाउँदैन हो।
त्यति बेला उहाँहरूको चाहिँ गुवाली रहेछ, गुवाली होइन हजुरआमा,
गुवाली गुवाली
गोली भने गाई पाल्ने ठाउँ।
गुवाली रहेछ, गुवाली यस्तै यस्तै पछि मैले आएर पछि हेरुन्जेल पनि थियो
भिटिसार गुवाली थियो, ती माथि टाढा माथि बस्या।
हजुर
यस्तै खरको, ठ्याक्कै यो खरको कल्पना गर्नुहोस्, अलि लामो थियो, योभन्दा लामो थियो, यही ठाउँमा योभन्दा लामो थियो,
खरको छानो गरेको, मुनिबाट गाई बाँध्ने, माथिबाट चाहिँ बस्ने ठाउँ
हजुर
यसको डबल जति थियो लामो होइन हजुरआमा, अलि लामो थियो।
हो। अलि ठुलो थियो,
त्यहाँ म जन्मिएर छु। अब हजुरआमा नै हुनुहुन्छ, आमा मले मलाई जन्माउँदा सहयोग गर्ने सबै रेखदेख होइन।
सहयोग गर्ने मै थिएँ।
भाग्यले तपाईँले आज चाहिँ हामीले हजुरआमालाई भेट्न पायौँ।
उहाँ गोठमै जन्मिनु भयो?
गोठमै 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 जन्मिया
गोठमै। अनि त्यस पछाडि गोठमा जन्मिसके पछाडि तपाईँका सङ्घर्षका दिन त सुरुवात भए होइन?
मैले त हामी सानै थियौँ, बुवाले लिएर जानुभयो, पछि हामी त्यहाँ पढ्यौँ।
होइन। त्यसपछि यहाँबाट तल सरेँ,
हो
यहाँ तलतिरपट्टि अलिक त्यो स्कुलको पश्चिमपट्टि, अहिले त्यहाँ जाउँला
एक वर्ष तल बसेँ। तल तल त्यो स्कुल देवीथाननेरि, त्यहाँ एक वर्ष बसेपछि अनि यस्तै त हो नि, यो जग्गाको उस लखेडामा झगडा भयो, जग्गा धनी।
हजुर अनि त्यसपछि उहाँहरू त्यहाँबाट पनि तल सर्नुभयो।
त्यहाँबाट झगडा भएपछि अनि हिँड्नुभयो, त्यहाँबाट जानुभयो।
ए ए अब बाल्यकालको कुरा गरौँ। जति बेला तपाईँमा एक किसिमको चेतनाको विकास भयो, त्यस पछाडि विद्यालय पढ्दै जाँदा सिक्दै जानुभयो, कस्तो थियो तपाईँको बाल्यकाल?
होइन। अब हामीले एउटा टाइमसम्म चाहिँ हामीले दुःख फिल गरेनौँ, किनभने बुवा आमाले अब हामीसँग त्यहाँ तल पुगेपछि 2 बिघा जति ऐलानी जग्गा थियो कि डिलमा, अनि त्यसले हामीलाई लगभग खान पुग्थ्यो, भात खान पुग्थ्यो।
हजुर ए हजुर
अब ऋणपान त किसानलाई हुने नै भयो होइन।
हजुर
तर अलिक पछि जब हामी बेलबारी सर्यौँ त्यस पछाडि हामीलाई दुःख सुरु भयो।
ए
त्यस पछाडि चाहिँ हामीलाई 17 कट्ठा जमिन थियो, त्यहाँ पुगेपछि यहाँ त हामीसँग थिएन, एक धुर पनि जमिन थिएन।
बेलबारी गए सुरु
अनि त्यस पछाडि चाहिँ त्यो इटराको जुन ऐलानी जग्गा भनौँ न, त्यो ऐलानी जग्गा जङ्गल मासेर लिने चलन रहेछ नि त्यो बेला। त्यो पनि इन्द्रबहादुर राईको नाममा दर्ता रहेछ फेरि।
हजुर
त्यो पछि लामो कथा छ, त्यो बुवाले सल्ट्याउनु भयो, राजाको भाइ हुनुहुन्थ्यो नि धीरेन्द्र सरकार, उहाँले चाहिँ सहयोग गर्नुभयो।
हजुर
हामी काठमाडौँ गयौँ, बिपी कोइराला डेथ भएको बेला म काठमाडौँमै थिएँ, म सानो थिएँ तर बुवाहरूसँग गएको थिएँ।
ए हजुर
अनि त्यहाँ चाहिँ नानीमैया दाहालले बुवाहरूलाई लिएर जानुभयो। अनि इन्द्रबहादुर राईसँग नेगोसिएसन भएर 1 बिघा बराबर त्यो जग्गा सल्ट्यो, 2 बिघा आफ्नो नाममा आयो भनौँ न।
हजुर ए हजुर
अनि आइसकेपछि त्यो अब त्यहाँ नबस्ने खोलाको धारमा फेरि फापेन पनि। अब त्यो वर्षौँसम्म भन्नुहोस् न 14 वर्ष त्यहाँ झगडा मतलब लड्नु पऱ्यो, आफ्नो नाममा जग्गा भएन, खोलो बाढी आइराख्ने कति बेला बगाउँछ जस्तो कि भदौ असार साउन भदौ आमा प्रायः सुत्नुहुन्न थियो, त्यो खोलाको आवाज आउँछ नि पानीको।
हो। हजुर।
अनि त्यहाँबाट माथि सर्ने भनेर हामी चाहिँ बुवा यहाँ बस्दाखेरि एकजना हाम्रो शिव ढकाल भन्ने हाम्रो एकजना बुवाको मित्र साथी त्यहाँ हुनुहुँदो रहेछ, अहिले पनि हुनुहुन्छ उहाँ।
हजुर।
अनि उहाँका कारणले हामी त्यहाँ पुग्यौँ। त्यहाँ हाम्रो 17.5 कट्ठा जग्गा हामीले किन्यौँ। फेरि त्यो पैनीको इनमा पर्दो रहेछ क्या, अनि उब्जनी नहुने, 20-22 मन धान हुने, नपुग्ने थियो।
हजुर।
त्यसबाट त्यहाँबाट हाम्रो दुःखका दिन सुरु भयो। बुवा बिरामी हुनुभयो, अनि उपचार गर्न लान पनि सकिएन, एकदम समस्याहरू भयो।
ए।
अनि मेरो बुवाहरूले अनि सहयोग गर्नुभयो सबै आफन्तहरूले।
हातमा त्यो भाइ अहिले पनि त्यो हात अहिले छँदैछ नि है,
मेरो दिदीको बिहे गर्दाखेरि पनि आफन्तहरूले, मैले आफ्नो बिहे गर्दाखेरि पनि जन्ते बाख्रो भन्छ नि, मैले चाहिँ हामीसँग काट्ने हैसियत
अँ।
एक छक मात्रै खान्छ,
थिएन, चिया र बिस्कुट खाएर
ए।
भात
बिहे गरेको मैले पनि।
ए। अँ।
मेरो दिदीको बिहे गर्दाखेरि चाहिँ सबै हाम्रो आफन्तहरूले कसैले घिउ, कसैले चामल, कसैले तेल, कसैले के गरेर त्यसरी हामीले बिहे गऱ्यौँ।
अँ।
दिदीको बिहे गरुन्जेलसम्म पनि अब हाम्रो स्थिति चाहिँ नाजुक थियो। अनि जब पछि छात्रवृत्ति पाएर अब म चिन लागेँ, अनि त्यहाँबाट मैले जब व्यवसायहरू सुरु गरेँ, काठमाडौँ पुग्दैखेरि पनि मैले यो टेक्निकल स्कुलहरूमा पढाउँथेँ।
हजुर। अँ।
अनि मेरो बिहे भयो, मेरो श्रीमती र मैले जागिर खान थाल्यौँ।
अँ।
अनि हामीले अलिअलि आर्जन गरेको पैसाले काठमाडौँ एउटा घडेरी किन्यौँ हामीले, घटेकुलोमा 6 आना सुरुमा थियो, पछि 5 आना थपेर 11 आना बनायौँ। अनि चिन गइसके पछाडि चाहिँ त्यहाँ मैले 4-5वटा विश्वविद्यालयमा काम गर्न थालेँ कि यो स्टुडेन्ट कन्सल्टेन्सीको कामहरू भारतबाट अफ्रिकाबाट विद्यार्थीहरू लाने, धेरै सङ्ख्यामा विद्यार्थी लाएर पैसा टन्न कमिन्थ्यो, एजेन्सीको रूपमा काम गरेँ हामीले।
हजुर। हजुर। अँ। हजुर।
अनि त्यस पछाडि अब यहाँ आइयो, अनि सेयर हालियो होइन, त्यहाँको पैसाहरू लगानी गरियो, जमिनहरू किन्न थालियो। चाहिँ आफूलाई इच्छा लागेको जमिन बुवाले साह्रै मन पराउनु भएको थियो, बेलबारी अगाडि त्यहाँबाट गुरुङ बाजेको जग्गा थियो कि, त्यो चाहिँ यो एकदम पानी लाग्ने जग्गा, यो किन्न पायो भने त भोलि फेरि छोराछोरी ठुलो भएपछि किन्छन् कि भन्नु थियो बुवा। अनि मैले त्यही किन्ने सुरु भएँ, पिताजीको इच्छा पुरा गरिदिउँ भनेर।
अँ। अँ।
अनि अब जग्गा जमिन जोड्दै गयो। अब अहिले त कस्तो भयो भने अब त्यति बेला 10 लाख रुपियाँ बिघा किनेका जमिनहरू अब अहिले त 20 लाख 25 लाख रुपियाँ धुर पुगे होइन। त्यसले हामीलाई आर्थिक उदय पनि गर्यो नि होइन।
हजुर।
अब मल्टिप्लिकेसन यति हाई भयो कि जमिन यति माथि गयो कि जमिनको मूल्यहरू। अनि पछि त अब हामीले अब उद्योगहरू इन्डस्ट्रीहरू चलाउँदाखेरि व्यवसाय गर्दाखेरि पनि राम्रो नाफा भयो, राज्यलाई कर तिरेर अब भन्नुहोस् न हामीले अरबभन्दा माथि त करै तिरिसकेका छौँ। अनि अब अहिले यो स्थितिमा आइपुग्यो।
अब अहिले त्यो जिरोबाट अहिले यो उच्चतम बिन्दु भन्छु म, यहाँको लाइफस्टाइल अहिले पुग्नु भएको ठाउँ, यो ठाउँमा आइपुग्दाखेरि तपाईँले त निकै ठुलो सङ्घर्ष गर्नुभयो। बुवाको उपचार गर्नलाई पैसा थिएन, पैसा मागेर उपचार गर्नुपर्ने अवस्था थियो। मेरो जीवनको सबभन्दा दुःखद क्षण बुवालाई उपचार गर्न नसक्दाको क्षण भनेर भन्नुभयो। के भएको थियो त्यो सिचुएसन बताइदिनु न।
त्यति बेला चाहिँ मेरो पिताजीले चाहिँ रगत भमिट गर्नुभएछ है, म त पढ्दै थिएँ। अनि हामीलाई अब अहिले त म के भएर भयो भन्ने कुरा। अनि त्यसबाट अब गाउँमा त के हुन्छ, मुटु फुट्यो भन्ने पनि रगत भमिट गरिसकेपछि होइन।
हजुर। हो।
अब त्यति बेला त्यो एनएसआइडी भनौँ न, पेन किलर, धेरै पेन किलर लामो समयसम्म खाएको कारणले हो भन्ने अहिले मैले बुझेँ एउटा। अर्को चाहिँ उहाँलाई अलिकति यो आर्टेरियोभेनस मालफर्मेसन भन्छ, यो नसाहरूमा चाहिँ भित्रपट्टि मासुहरू ऐजेहरू पलाएको र त्यसले चाहिँ यहाँ समस्या भएको, मुटुमा समस्या भएको स्थितिहरू त मैले हामीले त्यति बेला उपचारको निम्ति पैसाको मात्रै होइन कि हामीलाई खान पनि समस्या थियो।
ए।
हामीलाई भनौँ न चामल किन्नकै निम्ति समस्या थियो। अब हाम्रो जागिर थिएन होइन, भर्खर स्टार्टिङ फेजमा थियौँ हामी। अनि हाम्रो आफन्तहरूले त्यति बेला सहयोग गर्नुभयो। हाम्रो लेटाङको एकजना डम्बरू भण्डारी भन्ने हुनुहुन्छ, बुवाको अलिक टाढाको नातेदार फुपाजु हुनुहुन्छ, उहाँले पनि पैसा दिनुभयो, 26,000 रुपियाँ दिनुभयो, मेरो बुवाहरूले दिनुभयो।
हजुर।
अनि यी सबै साथीभाइहरूका आफन्तहरूका सहयोगले हामीले फेरि एक स्टेप अगाडि बढ्ने अवसरहरू पायौँ होइन। अब त्यो त लामो कथा छ हेर्नुहोस्, त्यो भन्दा त तपाईँलाई कस्तो भने दुई तिनवटा किताब बन्छ समरीमा भन्दाखेरि
मैले जान्न खोजेको चाहिँ अहिले हामीलाई फोन गर्छन्, हजुर स्वास्थ्य उपचार नपाएर हामी मर्न आँट्यौँ, खानेकुरा पनि छैन, बिजोग छ हाम्रो भन्छन्। हामी विभिन्न बिरामीको घरमा पनि गएका छौँ, ती बिरामीलाई उद्धार गरेर काठमाडौँ मेडिकल कलेजमा लगेर उपचार पनि गराएका छौँ यहाँको सपोर्टमा होइन। ती बिरामीको जे अवस्था थियो, जे सुनेका थियौँ, यहाँको परिवारमा पनि त्यस्तै समस्या थियो,
त्योभन्दा अलिक विकराल थियो, त्योभन्दा विकराल थियो।
अझै विकराल
उहाँहरू त कमसेकम खान पुग्ने मान्छेहरू पनि छन्। अस्ति हामीले बोकेका बिरामी कमसेकम दुई छाक भात खाइरहेका मान्छेहरू छन्।
हो।
हाम्रो एउटा टाइम चाहिँ असाध्यै टर्चरफुल टाइम। अब यो टाइम चाहिँ मैले अनुभव गर्न पाइनँ, किनभने यहाँबाट अब हाम्रो बुवाहरू अब अघि हजुरआमाले भने जस्तै लखेटिनु भयो भने जस्तै अब त्यो पार्ट म कोट्याउन चाहन्न, किनभने यो आफन्तहरू बिचको कुरा।
यहाँबाट सर्नु भयो तल, तल सरेपछि जग्गा कमाउँदा कमाउँदै अब म यहाँ बेच्छ भनेर त्यहाँबाट जम्पर दिइहालेँ। त्यहाँदेखि अनि भागेको भागै छैन।
अब यहाँबाट हाम्रो बुवाहरू जाँदाखेरि एउटा गाडी, एउटा बैलगाडा र अब एक बोरा त्यही दुई बरत धान दिएर हिँड्या भन्ने सुने अब मैले होइन।
पहिला त त्यो हाम्रो नाति थिएन थिएन, केही पनि थिएन।
थिएन है आमा?
त्यो ब्याएको भैँसी पनि सक्यो, बाख्रा पनि सक्यो, छोराछोरीलाई खुवाउँदा लाउँदा अनि त्यत्तिकै गएको भयो।
त्यसबाट हाम्रो त्यो त्यस्तो स्थितिबाट गएको। अब फेरि भनौँ भने त मलाई कथा जस्तो लाग्ला, अर्को थपिदिउँ एउटा।
प्लिज।
यहाँबाट कुन खोलो चाहिँ मलाई थाहा छैन, यहाँबाट जाँदाखेरि त्यहाँ खोलो तर्दा तर्दै बाढी आएछ हेर्नुहोस् है, हो कि। त्यो बाढी आएपछि त्यो राँगा गाडी पनि बगाएछ हेर्नुहोस्।
ए
अनि बगाइसकेपछि एउटा चाहिँ राँगाको ज्योति ज्योति भन्छ नि मान्नेलाई, बुवाले काट्न भ्याउनु भएछ, मेरो दाई मेरो दिदी र म।
अँ अँ
अनि त्यो अर्को राँगाको नभएपछि गाडी साडी राँगा एउटा राँगा मऱ्यो, गाडी भोलि पर्सिपल्ट तल कहाँ भेट्नुभयो।
अँ
अनि हामीलाई चाहिँ खोलामा बुवाहरूले आमाले बोकेर विशुद्ध भन्नुहोस् न एउटा भिजेका कपडा मात्रै लगाएको जिन्दगी लिएर हजुरआमाहरू हाम्रो गेलाबारीमा बस्नुहुन्थ्यो, त्यहाँ पुग्नु भएको छ कि। यो भगवान्ले खेदेपछि पनि कसरी खेद्छ भने त्यो सम्झिँदा चाहिँ अब अहिले भनौँ भने त मान्छेले कथा बनायो होला भन्छन् होला।
हो
अब मलाई पनि डिपमा थाहा छैन किन म सानै थिएँ, बरु कि हजुरआमालाई थाहा छ कि आमा बुवालाई थाहा छ अब यो कुरा होइन।
हजुर।
त्यस कारण अब त्यो एउटा दर्दनाक हिस्ट्री पार गरेर हामी आइपुग्यो हो।
यो स्ट्रगलको फेज है, जिरोबाट एउटा सुकुम्बासी परिवार भनौँ न, जसको केही थिएन, अरूको गोठमा आएर बस्नु पर्थ्यो, त्यो गोठमा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो र बुवा मम्मीले निकै सङ्घर्ष गरेर अगाडि अगाडि लैजानुभयो।
बुवा आमाहरू यहाँ काम गरेर सहयोगी हजुर उहाँ हजुरआमाहरूको त सहयोगीको रूपमा बस्या त हो नि होइन कामको सुरुमा।
होइन, यस्तो के हाम्रो साइली देउरानीको चाहिँ दिदीको छोरो ज्वाइँ, दिदीको ज्वाइँ, साइली देउरानीको दिदीको ज्वाइँ, अनि यहाँ हुनुभयो हाम्रो सबैको ज्वाइँ।
ज्वाइँ ज्वाइँ अँ अँ हो।
हामी सबैले ज्वाइँ भन्थ्यौँ उहाँ नानीको बुवालाई।
अब यसरी सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको एउटा सुकुम्बासीको छोरोलाई माफिया भन्दा त एकदम चित्त दुख्छ होला नि?
छोरी भन्थ्यौँ।
दुख्दैन।
दुख्दैन?
हेर्नुहोस् यो के छ भने अब यो त कलियुग हो।
हजुर।
तपाईँले जे बोल्नुहुन्छ यदि त्यो सही होइन भने त्यसको पाप कर्मको प्रतिफल तपाईँले अहिले नै पाउनुहुन्छ, यही जन्ममा पाउनुहुन्छ। उहिले भएको अर्को जन्ममा पाइन्छ भनेर भनेको छ नि त।
हजुर।
त्यस कारणले मलाई कसले के भन्छ भन्ने कुरासँग भन्दा नि मैले के गरिरहेको छु भन्ने चाहिँ मेरो लागि महत्त्वपूर्ण हुन्छ। मैले गरेका कामहरूले मेरो अर्को 7 पुस्तालाई काम गर्नुपर्छ भन्ने छ। अहिले भर्खर अर्को पुस्तासम्मलाई काम लाग्ने गरी गरिरहेको छु। अब मैले चाहिँ आफू बाँच्दैखेरि कमसेकम 3 पुस्तालाई धर्म पुग्ने गरी काम गर्नुपर्छ भनेर मलाई लाग्यो।
भनेपछि तपाईँको एउटै मात्रै फर्मुला अथवा मन्त्र भनेको काम गर्नुपर्छ। जो सुकै होस्, जतिसुकै धनी होस्, यदि उसले काम गर्दैन भने त्यो मान्छेको काम छैन। कर्म नै सबैभन्दा प्रधान हो।
र हामीले गर्ने काम चाहिँ प्रायोरिटीमा चाहिँ सबभन्दा पहिलो चाहिँ प्रायोरिटी के भने दुई छाक भातको निम्ति, दुई गाँस खाना खानको निम्ति जसले सङ्घर्ष गरिरहेछ नि आम जनता, जो जुन ठाउँमा हिजो हामी थियौँ, जुन परिवारबाट म आएको, अनि त्यस्तो परिवारको निम्ति चाहिँ हामीले एउटा रेस्क्युअरको रूपमा होइन, एउटा सहयोगीको रूपमा हाम्रो हातहरू, हाम्रो श्रम, हाम्रो सम्पत्तिलाई सके जति खर्च गर्नुपर्छ, त्यहाँ लगानी गरिदिनुपर्छ भन्ने हो मेरो बुझाइ।
हजुर। हजुर। तपाईँ अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पुगे पनि त्यो ग्रास रुटलाई तपाईँले बिर्सिनु भएको छैन, किनकि त्यही ग्रास रुटबाट सङ्घर्ष गर्दै गर्दै यो ठाउँमा आइपुग्नु भएको हो है। गरिब दुखी त्यो तल्लो स्तरको वर्गलाई हेर्ने तपाईँको दृष्टिकोण चाहिँ के हो आजको दिनमा?
अनि मैले त तपाईँ अघि बिहान पनि तपाईँहरूसँग हामी गयौँ एक दुई ठाउँ होइन, बिरामीहरू हेर्नलाई। म त्यहाँ ठ्याक्क आफूलाई राखेर हेर्छु क्या, म त्यहाँ ठ्याक्क आफूलाई राख्दा के होला, म मेरो हिजो त्यही हो नि त अतीत, भनेपछि मैले त्यही खालको व्यवहार गर्नुपर्छ भनेर मैले ठ्याक्कै आफूलाई चेन्ज गरिरहेको छु।
हो।
मलाई पनि अलिअलि लोभ त लाग्छ नि त। अब एउटा बिरामी उठायो, 10 लाख 15 लाख खर्च हुने स्थिति छ, औषधि त हाम्रो आफ्नो प्रोडक्सन हुँदैन नि त, अनि अब किन्नुपर्छ, अनि हामीलाई पनि ऋणै छ।
हुँदैन।
तर पनि मैले फेरि सोध्छु होइन, ईश्वर छन्, म गर्दै जान्छु, म सिद्धिन्न होला, अब सिद्धिने स्थिति आएछ भने फेरि रिभ्यू गरौँला भनेर अनि म टक्रक्क आफूलाई त्यहाँ राखेर त्यो बिरामीलाई उठाउने गरेको छु।
त्यो सङ्घर्षको क्षणमा कुनै दिन हरेस खानुभयो कि खानु भएन यहाँले?
होइन, हरेस त खाइयो।
खै है।
मलाई त बेला बेला जिन्दगी अब यस्तै हो कि जस्तो पनि लाग्थ्यो। एकपल्ट चाहिँ मेरो आमा चाहिँ ऋण तिर्न नसकेर रुनु भएछ कि बिचरा।
ऋण कति धेरै नै ऋण लागेको रहेछ त्यति बेला,
हामीलाई त्यति बेला 3 लाख प्लस,
3 लाख प्लस ऋण है। अनि त्यो ऋण पछि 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 तिर्नुभयो तपाईँहरूले?
राँगो मरो, सुन्नु न, राँगो मरो गाडीबाट,
मैले प्रायः सबैलाई डबल दिएँ,
डबलै तिर्नुभयो है।
त्यहाँबाट अनि कति बिजोग भयो, बसिया ठाउँमा पनि दिएन।
मैले दिएँ। अनि त्यति बेला आमाले भन्नुभएछ मलाई चाहिँ यो ऋण तिर्नको निम्ति बरु मेरो किडनी बेचिदियो न भन्नुभएछ। त्यो क्षण चाहिँ अहिले पनि मलाई पीडा हुन्छ,
पीडा हुन्छ है। आफूलाई जन्म दिने आमा रोएको छोराले कसरी हेर्न सक्छ?
त्यो चाहिँ अलिकति त्यसले चाहिँ छुन्छ मलाई। त्यति बेला म अलि अगाडि हुर्किएको भए सायद मेरो आमाले त्यस्तो भन्ने दिन आउँदैन थियो होला भन्ने लाग्छ मलाई। त्यो चाहिँ पीडादायकै छ होइन। अरू बाँकी त अब स्ट्रगल गरियो आइयो, अब जिन्दगी त स्ट्रगलै हो नि, अझै बाँकी छ।
हो, ए अवश्य।
अब अहिले नै पनि त हामी पूर्ण रूपमा सफल भइसकेको अवस्था होइन, स्ट्रगलिङ फेजमै छौँ नि।
हजुर।
हेर्दाखेरि जस्तो देखिए पनि अब होइन, व्यापारहरू व्यवसायहरू देशको स्थिति यस्तो छ हेर्नुहोस्, छैन भन्नुहोस् त।
हजुर।
राज्य यति गैर जिम्मेवार छ, पिपलप्रति उत्तरदायी छैन होइन।
छैन।
अनि त्यस्तो राज्यमा यहाँ कोही पनि सुरक्षित छैन, कुनै व्यवसाय पनि सुरक्षित छैन हो कि।
छैन।
अबको 10 वर्ष पछाडि नेपाली सेनामा पुलिसमा भर्ती हुने युवाहरू नपाउन सक्छ, स्थिति त्यो आउन सक्छ।
हो।
वृद्धाश्रम मात्रै खोलेर बुढाबुढी कसरी त्यहाँ राख्ने भन्ने देश बन्न सक्छ हाम्रो। त्यस कारणले नेतृत्व जिम्मेवार नभइकन यी चिज चाहिँ जहिले पनि खतराको घन्टी बजिराख्छ।
माननीयज्यू, यहाँले सुरुमा त बुवाको उपचारको एकदमै भावुक क्षण हामीलाई सुनाउनु भयो, सेयर गर्नुभयो। 2 नम्बरमा 3 लाख रुपियाँ तिर्न नसक्दा आमा रुनुभयो, त्यो क्षणले यहाँलाई त भक्कानो नै छोड्न बाध्य बनायो। अहिले बुवा मम्मी कहाँ हुनुहुन्छ, के छ उहाँहरूको?
अहिले चाहिँ बुवाहरू मेरो अस्ट्रेलिया घुम्न जानुभएको छ।
हजुर।
यो अब दसैँमा हामी त्यहाँ जाने भएर मेरो छोरी त्यहाँ छ अहिले, ज्वाइँ छोरी हुनुहुन्छ, नेक्स्ट इयर आउँदै हुनुहुन्छ।
ए हजुर।
अनि अब हामी पनि जान्छौँ यो दसैँको छेक एकपल्ट घुम्न जाने भनेर।
हजुर हजुर।
मेरो सालो केटो पनि वहीँ छ, अनि यति बेला घुम्न जानुभएको छ।
ए ए घुम्नलाई अस्ट्रेलिया जानुभएको छ।
अब रिटायर बुढो भइसक्नुभयो।
उहाँहरू चाहिँ अहिले तपाईँको सङ्घर्षबाट प्राप्त यो उपलब्धिलाई कसरी लिनुहुन्छ, कतिको खुसी हुनुहुन्छ बुवा मम्मी?
अहिले सबै हाम्रो परिवारमा हामी सबै खुसी छौँ। अब हाम्रो परिवारभित्र काहीँ केही छैन, हामी सबै दाजु भाइ दिदी बहिनी हामी सबै मिलेर बसेका छौँ।
खुसी हुनुहुन्छ है?
हामी दाइरामा छुट्टिएको भए पनि अब व्यवहारसँगै जस्तो व्यापार व्यवसाय व्यवहारसँगै हामी छौँ होइन।
हजुर।
एक आपसमा सरसहयोग गरेका छौँ। अब हाम्रो अर्को पुस्ता मुलुकको सबभन्दा हाइली क्वालिफाइड पुस्ता भएर आइरहेछ।
छोराछोरी।
हो, तिनटै हामी तिनजनाकै छोराछोरी, दिदीको दुईवटा छोरा, एउटा छोरा एउटा छोरी, दुईवटै डाक्टर भइसके। मेरो एउटा डाक्टरी गर्दैछ, अर्कोले मास्टर्स अब सकिसक्यो होइन, छोरीले सिए पनि उसले सक्न आँटिसके।
हजुर हजुर।
अनि अब दाईको एउटा छोरी एउटा छोरा हो, उनीहरू दुइटै फुल स्कलरसिपमा अब हार्वर्ड एमआइटीमा पढ्दैछन् होइन। भनेपछि अब हामीले सोचेभन्दा राम्रो बच्चाहरूले गर्ने लाइनमा गइरहेछ अहिले बच्चाहरू।
होइन, यो तिनवटा पुस्तालाई हेर्ने हो भने बुवाहरू सुकुम्बासी हुनुहुन्थ्यो, छोराले बिलियनियर्स बनायो भने अब छोराछोरीले अब नाति पुस्ताले त्यो सम्पत्तिको रक्षा गर्ने र आफूले अझ प्रगति गर्नुपर्ने।
होइन, सम्पत्ति इम्पोर्टेन्ट होइन, सोसियल रेपुटेसन, समाजप्रति उत्तरदायी भएर बच्चाहरूले हाइली क्वालिफाइड भएर राम्रो गरी खाए भने हामीलाई पुगिहाल्छ।
हजुर।
सम्पत्ति भने त अब यस्तै हेर्नुहोस्, जति भए पनि केही
छोराछोरीलाई सम्पत्ति हस्तान्तरण गर्ने होइन रहेछ कि छोराछोरीलाई चाहिँ संस्कार हस्तान्तरण गर्नुपर्ने रहेछ है।
हामीले कमाएको सम्पत्तिलाई पनि हामी ट्रस्टमा लाने बारेमा परिवारमा हामीले सल्लाह गरिसकेका छौँ। हामी कति ट्रस्टमा लाने कति आफूले राख्ने भन्दा मतलब हेभी चङ्क चाहिँ हामी ट्रस्ट पछि बनाएर यो छोडिदिन्छौँ।
हजुर।
अमेरिकन दृष्टिकोणबाट हामीले त्यो त हाम्रो फेरि यो अरूले गफ जस्तो होइन कि हामीले चाहिँ कमिटमेन्टसहित यो बारेमा हामीले घर परिवारमै एउटा सल्लाह गरिसकेका छौँ।
भनेपछि यो राज्यलाई नै बुझाउने तपाईँको तयारी छ है।
अब त्यो दिन आएको दिन हामी डिक्लेयर गर्छौँ।
हजुर। राज्यलाई दिनलाई तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
एउटा ट्रस्ट मोडलमा नि वर्षको अब युनिभर्सिटी बनाएर गरिदिन सकियो भने होइन, त्यसभित्र सर्टेन स्कलरसिप चाहिँ हाम्रो बच्चाहरू ट्रस्टी भएर गरिबका निम्ति उनीहरूले डिसाइड गरिदिने होइन, अनि बाँकी चाहिँ राज्यलाई छोडिदिने भन्ने बारेमा हामीले छलफल गरेको।
हजुर। अब प्रतिष्ठित लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई प्रश्न गर्ने गरिन्छ कि तपाईँले सम्पन्नता त प्राप्त गर्नुभयो, तर तपाईँ जन्मिएको ठाउँको लागि तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न गर्ने हो भने भन्छन् म यस्तो गर्छु उस्तो गर्छु भन्छन्। तपाईँको कुनै त्यस्तो योजना छ तपाईँ जन्मिएको ठाउँमा?
होइन, यहाँ चाहिँ यस्तो छ, यहाँ हाम्रो मामाहरू हुनुहुन्छ, उहाँहरूसँग मैले यो जमिन चाहिँ खरिद्न किन्नलाई धेरै वर्षदेखि प्रयास गरेँ हो।
हजुर। ए
अब त्यो त्यति ब्रेक थ्रु हुन सकेको छैन। अब यहाँ मैले यो जमिन अलिकति पाएको भए, किन्नलाई थोरै पाएको भएदेखि यहाँको रिजनेबल मूल्यमा पाएको, मैले एउटा मन्दिर नभए स्कुल बनाइदिने बारेमा सोचेको थिएँ।
हजुर हजुर।
अब त्यो कुरा अहिलेसम्म मिलेको छैन।
हजुर।
नमिलिसकेको हुँदाखेरि अब यसलाई अब जन्मस्थान त्यही बेलबारी मानिरहेको छु अहिले मैले, अब हुर्किया ठाउँ भएकोले होइन, आफू हुर्कियो ग्रोन अप भएको हुँदाखेरि अब यो त हाम्रो सम्पत्ति होइन, त्यस कारणले अब भोलि पर्सि यहाँ कुरो मिल्यो भने यहाँ केही बन्छ।
ए ए ए हजुर। हजुर। त्यो सोच छ यहाँको। हजुर हजुर।
अगाडिदेखि नै छ।
ल अब अन्त्यमा बताइदिनुहोस्, एउटा मानिस जिरोबाट सुरुवात गरेर अब हिरो भन्ने नै चलन छ हाम्रो बोलीचालीको भाषामा होइन, जिरोबाट हिरोमा पुग्नु पर्यो भने उसले के के गर्नुपर्ने रहेछ, तपाईँको सफलताको फर्मुला बताइदिनुहोस् नेपाली जनताहरू जसले त्यही फर्मुलालाई अङ्गीकार गरेर उहाँहरू पनि जिरोबाट हिरो बन्न सक्नुहोस्।
सबभन्दा ठुलो कुरो त दैविक आशीर्वाद हो।
हजुर।
पहिलो कुरा त यदि ईश्वरले आशीर्वाद नदिने हो भने यी कुराहरू सम्भव छैनन्। म पनि अहिले अरबमै हुन्थेँ होला, हो कि सामान्य अहिले म ऊँट चराउँदै गरेको अथवा शेखजीहरूको त्यो फुलबारीमा पानी हाल्दै गर्ने बढीमा त्यसको म्यानेजर हुन्थेँ होला म।
हजुर।
मेरा साथीहरूको त्यही होइन, मेरो साथीहरूको स्थिति त्यही नै छ होइन।
भनेपछि रोजगारीको सिलसिलामा तपाईँ विदेश त जानु परेन नि? त्यही छ। हजुर।
अब मेरो एउटा नरबहादुर पुलाई भन्ने साथी छ, सँगै पढेको सानाको, बौद्धमा त्यो सडकमा त्यहाँ हेर्नुभयो भने त्यो पिपलको बोटको अपोजिटमा त्यो बाक्सामा घडी बनाउने हुन्छ नि, त्यो घडी बनाएर बसिरहेको छ मेरो साथी है।
हजुर।
उसलाई मैले उपचार सुचार पनि गरेँ ल्याएर, बिचरा उसको छोरालाई अहिले पढाइदिइरहेको छु।
हजुर
त्यस्तो अर्को साथी यहाँ गिटी सिटी त्यो उसमा काम गरिरहेछन्। हाम्रो पनि त्यही नै हुन्थ्यो होइन, एउटा गरिब होइन।
हजुर हजुर। ल, त्यो सफल हुने फर्मुला सोधिरहेको छु मैले हजुरलाई।
यसमा चाहिँ एउटा दैविक शक्ति हो, अब अर्को चाहिँ आफ्नो पुर्खाहरूले गरेको धर्म पनि हो, अर्को आफ्नो मेहनत हो, र अर्को चाहिँ तपाईँले राइट टाइममा राइट डिसिजन गर्नुभयो कि गर्नु भएन।
हजुर।
निर्णयहरू हुन्छ नि, तपाईँ चाहिँ तरवारको धारमा हिँडे जस्तै हो।
हजुर।
तपाईँले राइट निर्णय गर्नुभयो, तपाईँ ठ्याक्कै अगाडि क्रस गर्नुहुन्छ, पुलबाट नदी तरिहाल्नुहुन्छ। त्यहाँ गर्नु भएन भने बिजनेसमा तपाईँ क्र्यास हुनुहुन्छ, फेरि उठ्न धेरै टाइम लाग्छ। त्यस कारण अहिलेसम्मको मेरो स्टेपहरू, बिजनेसको स्टेपहरूमा समहाउ अहिलेसम्म मैले गरेको निर्णयहरू चाहिँ राइट टाइममा राइट ठाउँमा परेको हुँदाखेरि मेरो यो स्थिति हो।
हजुर।
कुनै एउटा गल्ती भएको भएदेखि म चाहिँ फेरि कोलाप्स भइसक्थेँ
मेहनत गर्नु पर्यो। हजुर। अहिले पनि त त्यो सम्भावना होला नि त, किनकि आर्थिक सङ्कट यस्तै छ देशमा।
होइन। अब हामी धेरै, अब चाहिँ हामी के छ भने धेरै धेरै प्रोजेक्टहरू नगर्ने, जति छन् त्यतिलाई कन्टिन्यू गर्ने, बरु भएको एक दुईवटा सानोतिनो प्रोजेक्टहरूलाई बेचिदिने र ऋणमुक्त भएर बस्ने र काम गर्ने भन्नेमा अहिले हाम्रो पारिवारिक सल्लाह भएको छ।
हजुर हजुर
त्यो लाइनमा गइसक्यो हामी। अब एमबिसिएस काम नगर्ने के, जति गरियो गरियो।
हजुर। हुन्छ माननीयज्यू, तपाईँ एउटा सुकुम्बासी परिवारमा जन्मिएर सफल व्यवसायी बन्नुभयो। त्यति मात्रै होइन, राजनीतिमा तपाईँको संलग्नता सानै उमेरदेखि थियो। तपाईँले भनिसक्नुभयो विद्यालय पढ्दादेखि राजनीतिक चेतना प्रवेश गर्यो, त्यसपछि कलेज पढ्दा राजनीतिक दलमै आबद्ध भएर सङ्घर्ष गर्नुभयो, 46 सालको जनआन्दोलनलाई नजिकबाट हेर्नुभयो, त्यसपछि गिरिजाप्रसाद कोइरालाको सामिप्यतामा ढुङ्गा हान्नुभयो है।
त्यति बेला त ढुङ्गा मात्रै हानियो 46 सालमा, ढुङ्गा त हानिहाल्यो नि, ढुङ्गा हानियो आरआर क्याम्पस अगाडि दुई ढुङ्गा हानियो त्यति बेला।
अनि गिरिजा बाबुको नजिकमा चाहिँ कसरी पुग्नुभयो तपाईँ?
दाईहरू भन्नुहुन्थ्यो हामी उहाँसँग त अब शेखर दाई हुनुहुन्छ नि, डाक्टर शेखर कोइराला, अनि दिलीप सापकोटा दाई, उहाँहरूले पुऱ्याउनु भयो।
हजुर।
त्यति बेला कृष्ण सेनजी काठमाडौँमा बस्नुहुन्थ्यो, अनि सेनजी र गिरिजाबाबुको बिचमा वार्ता सुरु गराइयो। त्यो क्रमले धेरै नजिक पुग्यो।
हुन्छ, तपाईँको राजनैतिक योगदानको सुरुवाती चरणदेखि आजसम्म आइपुग्दाका क्षणमा हामी फेरि अर्कै विषयमा कुराकानी गरौँला, अर्को दिन कुराकानी गरौँला। आज तपाईँको बाल्यकालको सन्दर्भमा अलिकति कोट्याउने मात्रै प्रयास गऱ्यौँ, किनकि हामीले हाम्रा समस्त दर्शकहरूलाई तपाईँको वास्तविकता के थियो भन्ने कुरा देखाउन चाह्यौँ, किनकि सडकमा जसरी यहाँले आवाज बुलन्द पार्न थाल्नुभयो, यस सँगसँगै यहाँका विरुद्ध चौतर्फी घेराबन्दी पनि भए। भनेपछि सुनिल शर्मा को हुन्, किन यसरी जनताका आवाज उकाल्न सकिराखेका छन्? किनकि सांसदहरू बोल्दैनन्, बोल्ने हिम्मत गर्दैनन्, तर हिम्मत गर्नुभयो तपाईँले भनेर खोज्दै तपाईँ जन्मेकै ठाउँमा आइपुग्यौँ र महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। अरू थप कुराकानी गरौँला, फेरि पनि गरौँला अरू थप कुराकानी।
हजुरआमालाई भेट्नुभयो, मलाई जन्मिने बित्तिकै नाभि काट्ने मान्छेलाई भेट्नुभयो हजुरआमालाई। मलाई
जन्मिने बित्तिकै नाभि काट्ने मान्छे हजुरआमा है। ल, हजुरआमाको आशीर्वाद छँदैछ यहाँलाई
हस्, यहाँ टाउकोमा हात राखिदिनु।
धेरै धेरै धन्यवाद।
है, खुसी हुनुहुन्छ है हजुरआमा
ठिक छ, ठिक छ, ठिक
खुसी खुसी बिचरा।
है?
छ।
अहिले हाम्रो आमाहरूलाई धेरै सहयोग गरे उहाँहरूले।
हो हुन्छ। दर्शकवृन्द, डाक्टर सुनिल कुमार शर्मा एउटा सामान्यभन्दा सामान्य परिवार, जुन परिवारमा दुई छाक खानको लागि धौ धौ अवस्था थियो, त्यो सङ्घर्षपूर्ण अवस्थाबाट आजको सफल अवस्थामा आइपुगिसके पछाडि नेपालको एक सफल राजनीतिज्ञ समेत बन्नु भएको छ। उहाँको पृष्ठभूमि के थियो, कुन परिवारमा उहाँ जन्मिनुभयो, कसरी पढ्नुभयो र कसरी यो स्थानमा पुग्नुभयो, यो एकदमै प्रेरणादायी भिडियो हामीले प्रस्तुत गरेका छौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियोमा डाक्टर सुनिल शर्माले व्यक्त गर्नुभएको कुरालाई तपाईँ आफूले पनि आफ्नो जीवनमा अङ्गीकार गर्नुभयो भने तपाईँको सफलताको सूत्र त्यही नै हुनेछ। यही अनुरोध गर्छौँ र बिदा हुन्छौँ। नमस्कार।